ओके, यहाँ हेरौँ है त भिडियो।
ग्रिन डेभलपमेन्ट भनिन्छ अहिले, त्यसको केन्द्र नेपाल किन नबना यो शताब्दीमा?
डाक्टर साहबले यो भनिरहँदाखेरि जस्तो कुनै समयमा विशेष गरी प्रगतिशील विचारधारा राख्ने र कम्युनिस्टहरूले के भने भने संस्कृत भाषा पढाउनुहुन्न, अहिलेको शिक्षा जुन हामीले दिइरहेका छौँ यो बुर्जुवा शिक्षा हो भन्ने खालको एक खालको पनि आयो। पश्चिमाहरूले अहिले विश्वविद्यालयमा, स्कुलहरूमा, कलेजहरूमा संस्कृत पढाइरहेछन्। हाम्रो मूल भाषाको जुन जरा हो त्यो जरालाई नै हामीले उपेक्षा गरिरहेछौँ। यो चाहिँ हो चाहिँ के हो?
अब त्यो चाहिँ एउटा विद्रोहको बेलामा भएको विशिष्ट प्रकृति हो। हेर्नुहोस् त्यसमा है, सबै नापेतोल्न आवेगात्मक पक्ष हाबी हुन्छ क्रान्ति आन्दोलनको बेलामा। विवेक भन्दा पनि विवेक र आवेग सँगसँगै हुन्छ नि त। नेतृत्वले चाहिँ विवेकले आवेगलाई नियन्त्रण लानुपर्छ, डोर्याउनुपर्छ। तर सामान्य कार्यकर्ताले त विवेकसङ्गत ज्ञान त त्यहाँ विकसित भइसकेको हुँदैन, ऊ आवेगात्मक कुरो मात्रै गर्छ। त्यसले गर्दाखेरि चाहिँ पुरानो सब भत्काइदिने अनि संरचना ओभरअल कन्सेप्ट भयो त पुरानो संरचनालाई अन्त्य गरेर डिकन्स्ट्रक्सन भन्छ नि, विनिर्माण, पुरानोको विनिर्माण गरेर नवनिर्माण गर्ने हो क्रान्ति भनेको। अब त्यसलाई चाहिँ अब कार्यकर्ताले त यान्त्रिक ढङ्गले लिएर चाहिँ संस्कृति नपढाउने कुनै गर्ने भन्ने जुन गरे त्यो नीति पनि थिएन। मलाई एकदम राम्रै याद छ, म आफै संलग्न भएको मान्छे, अब मैले त्यस्तो नीति लिन सक्थेँ त हुँदै होइन नि। तर के हो भने
यो भन्न खोजेको चाहिँ अब बाबु भट्टराई मलाई यो कुरामा चाहिँ विक लाग्ने हो क्या। अनि एउटा संस्कृतमा अर्को चाहिँ इङ्ग्लिस पनि गाली गरे क्या उनीहरूले चाहिँ। इङ्ग्लिस भन्नाले math A plus B whole square पढेर चाहिँ के हुन्छ भनेर क्वेसन गरेको थियो हाम्रो स्कुलमा होराइजन बुटवल आएर क्या होइन। अनि रिजन is मलाई यसमा फसेँ जस्तो लाग्छ बाबु भट्टराई, किनभने लिडरले त कमोनरहरूलाई लिड गर्ने हो नि त, आम मान्छेलाई होइन। अनि लिडरको जस्तो दिमाग त आम मान्छेको त पक्कै पनि हुँदैन। सो लिडरले चाहिँ सकेसम्म गर्न नहुने कामहरू गर्नुहुन्न जस्तो लाग्छ क्या, किनभने टाइमले जति प्रोग्रेस गरेको हुन्छ केही कुरामा त्यसलाई क्वेसन गर्न धेरै गाह्रो हो जस्तो लाग्छ क्या मलाई चाहिँ। अब राजतन्त्र फाल्नकै लागि, अब गणतन्त्र ल्याउनकै लागि भयभरको सबै कुरा फाल्नु त पर्थेन जस्तो लाग्छ होइन। किनभने गिभन that इन्डियामा फेरि रेभोल्युसन त्यत्रो भएको थिएन कि, India still was relying on voting होइन। अब त्यही भएर मलाई त्यही भएर बाबु भट्टराई चाहिँ पहिला खतरा लाग्थ्यो, तर बुझ्दै गइसकेपछि मलाई के लाग्यो भने बाबु भट्टराईभन्दा धेरै पढेको मान्छेहरू छन् र नबोलिकन चाहिँ सबै एजुकेटेड भइसकेपछि समाज बिस्तारै एउटा लाइन समाज छ भनेर वेट गरिरहेको थियो होला जस्तो लाग्छ क्या। जस्तो रेडियो क्रान्ति भनेर तपाईँले कर्णकमणि दीक्षितको साइडबाट पनि स्टोरी सुन्नुभयो भने होइन। अनि मैले बार बार भनिरहेको छु अर्को कुरा कि यो सत्यदीपक राजगिरीको मुभीमा छक्का पन्जाको स्टोरी देखाइन्छ होइन, तर त्यही कुरा चाहिँ 8 वर्ष अगाडि हिमाल खबरले महिलालाई चाहिने शारीरिक सम्बन्धको बारेमा आर्टिकल लेख्छ होइन। त्यसपछि भ्यू टावरको बारेमा 10 वर्ष अगाडि अथवा 2015-16 मैले आफै पढेको पनि छु, हिमाल खबरमा आर्टिकल आउँछ। केपी ओलीले को सरकारले त्यति बेला अनि भ्यू टावर बनाउँछ होइन, अनि भ्यू टावरको लागि बजेट छुट्याउँछ। तर भनेको बुझेको मान्छेलाई 10 वर्ष पहिले बुझिसक्छ त्यो कुरा होइन, नबुझ्ने मान्छे 10 वर्षपछि पनि त्यो कुरामा अल्झिन्छ। समाज is run by mobocracy not meritocracy होइन, तर that does not mean you have to start killing people नि त भन्ने कुरा चाहिँ मलाई इम्पोर्टेन्ट लाग्छ अहिलेको कन्टेक्स्टमा। I think this might change होइन, लिबर्टी छ उनीहरूकै आन्दोलनले गर्दा this might actually change. तर लोवर इन्कम ग्रुपलाई होइन अपलिफ्ट गर्नको लागि हायर इन्कम ग्रुपलाई एनिमी देखाएर मिडल इन्कम ग्रुपको माइन्डलाई चाहिँ डिस्टर्ट गरे जस्तो लाग्छ क्या मलाई यो वारले चाहिँ। अनि त्यो मिडल इन्कम ग्रुपको माइन्डलाई त्यो बेसिक्सलाई नै डिस्टर्ब गरे जस्तो लाग्छ। अनि त्यही भएर नेपाल चाहिँ त्यो लोवर इन्कम ग्रुप, नेपाल चाहिँ एउटा राम्रो अपर्च्युनिटी मिस गरेको भन्न खोजेको मैले चाहिँ त्यो टाइमलाई हेर्दाखेरि एकदमै राम्रो अपर्च्युनिटी मिस गरेको, किनभने रेडियो क्रान्तिले तपाईँलाई हामीलाई प्रभाव पारेको थियो, साबुन पानीले हात धुनुपर्छ भन्ने शौचालय गइसकेपछि भनेपछि I think things could have change होइन। प्रेसर कुकर घरमा छिरेको थियो, ग्यास पाइप छिरेको थियो होइन। सो हामी प्रोग्रेस हुँदै थियौँ क्या, माओइस्टले छिराएको होइन नि त प्रेसर कुकर त, बाहिर उनीहरूले बम पड्काएको। प्रेसर कुकर मेरो घरमा फर्स्ट टाइम आएको मलाई याद छ, अर्घाखाँचीमा त्यो टाइम सेभिङ इक्विपमेन्टहरू आइरहेको थियो होइन। अनि एफिसियन्सी प्यारामिटरहरू हाम्रो चाहिँ इन्क्रिज भइरहेको थियो। त्यो हाउस होल्ड।